गीतलाई न्याय गर्न कसले सक्नुहुन्छ, कसरी सकिन्छ, नत्र म आफैले पनि गर्थेँ होला। मनबिनाको धन ठुलो मैले आफूले सिम्पल कन्सेप्टमा गरेको थिएँ। ठ्याक्कै अहिले भने भोलि पर्सि के होला, तर समग्रमा के हो भने तिमी जस्ती राम्री कोही छैन संसारमै, सबै महिलाहरू राम्रो हुनुहुन्छ आफ्नो ठाउँ।
अशोकको बाबा यहीँ एयरपोर्टमा काम गर्नु आइसक्नुभयो।
दर्जीको घरमा कस्तो भइरहेछ अथवा के छ माहौल त्यहाँको?
ओके
अशोकको घरमा एकदम राम्रै छ पहिलेको भन्दा परिवर्तन, किनकि पहिले भिडियोमा अनेक अनेक होइन हालिराख्नु भएको छ। सो अहिले चाहिँ रक्सी रक्सी पनि खान छोड्नु भएको छ।
होइन, यहीँको काठमाडौँको एयरपोर्टमा हुनुहुन्छ।
ए त्यहाँभित्रै काम गर्नुहुन्छ अहिले?
हजुर, आज 4 दिन भयो होला सुरु भएको।
उसको स्वर कस्तो छ भने खुल्ला किसिम खल्लो जान्छ क्या। उसको स्वरमा कुनै किसिमको भित्र त्यो आवाजमा कुनै रोकावट छैन क्या, सिधा गरा गरेर सुर जान्छ, त्यो स्वर राम्रो छ उसको। यस्तै किसिमले गऱ्यो भने।
दर्शक पनि यतिखेर मसँग हुनुहुन्छ, अब नाम अहिले त्यति भनिरहनु पर्दैन, रूपक सापकोटा, डिजे रूपक, त्यसै गरी टङ्क बुढाथोकी, यो चलेको नाम, लोकप्रिय नाम, दुवैजनालाई स्वागत छ।
हजुर, thank you so much.
Thank you.
भर्खर मात्रै सुटिङ सकिएको छ, सकिँदैछ भने भनौँ अथवा आउँदैछ पनि भनौँ गीतको कुरा।
हजुर हजुर हजुर
मनबिनाको धन ठुलो साह्रै लोकप्रिय बन्यो, त्यस पछाडि अब अझै चुनौती थपियो, त्यस पछाडि अहिले चौरीको चाम्रो छुर्पी निकाल्नु भएको छ।
हजुर।
कस्तो छ यो गीत?
यो गीत एउटा रमाइलो गीत हो होइन, डान्सिङ नम्बर पनि रहेको छ, तर यसलाई हामीले भिडियो कन्सेप्ट वाइज चाहिँ अडियोले जे भनिरहेको छ त्यसलाई एकदमै फरक ढङ्गले चेन्ज गराइरहेका छौँ। पछि हेरेपछि थाहा हुनेछ। समग्रमा गीत रमाइलो हुनेछ र अब यतिखेर मनबिनाको धन ठुलो पछिको गीत भनिसकेपछि अलिकति सामाजिक पनि हुनेछ, सन्देशमूलक।
ओके रूपक सर, अगाडि डिजे रूपक जोडिएर त डिजे हान्ने हुन्छ नि, त्यो एउटा ऱ्याप हान्ने हो कि भन्ने हो, यो गीतमा अभिनय हो कि गीत अलिअलि बिचबिच पनि जान्छ?
म चाहिँ अभिनय मात्रै हो, टङ्क दाइले सानो पार्ट दिनुभएको छ। सो म चाहिँ डिजे चाहिँ म त्यति साह्रो आजकल छुइनँ कि म आफ्नो व्यवसायलाई ध्यान दिइरहेको छु। फुर्सदको टाइममा मेरो प्यासन जस्तै हो डिजे, सो फुर्सदको टाइममा डिजे पनि गरिरहेको छु पूर्वतिर।
अलिक कम कम आउँछ तपाईँको गीतहरू, अलिक बढी निकाल्नु पऱ्यो किनकि अगाडि डिजे रूपक भनिरहँदा गीत पनि गाउनुहुन्छ अरे, डिजे गर्नुहुन्छ भन्दाखेरि त्यो पनि त एउटा दर्शकको लागि त मेटिदिनु पऱ्यो नि त। कहिले आउँछ अर्को गीत?
मेरो अडियो चाहिँ मैले अपलोड गरेको छु कान्छी तिमीलाई भने, यसको टङ्क दाइसँगै हाम्रो सल्लाह भइरहेछ, उहाँ दाइले राम्रो सल्लाह दिनुहुन्छ, टङ्क दाइकै सल्लाह अनुसार म चल्ने गर्छु। सो अब टङ्क दाइले कहिले फुर्सद हुन्छ त्यतिखेर हाम्रो कान्छी तिमीलाई भन्ने गीतको म्युजिक भिडियो पनि चाँडै हामी निकाल्नेछौँ।
जस्तो अहिले यो चौरीको चाम्रो छुर्पी चाहिँ कविराज गौतराजलाई कोरियोग्राफी गर्न दिनुभएको छ, चलेका डाइरेक्टर हुनुहुन्छ, फिल्म लाइनका धेरै करोड करोड पुगेका म्याक्सिमम् गीतहरू उहाँकै छ।
हजुर,
भिडियो राम्रो बनाउनु पर्छ, हिट बनाउनु पर्छ भन्ने हिसाबले दिनुभयो कि अथवा गीतलाई न्याय गर्नुपर्छ है भनेर दिनुभयो?
गीतलाई न्याय गर्न कसले सक्नुहुन्छ, कसरी सकिन्छ, नत्र म आफैले पनि गर्थेँ होला। मनबिनाको धन ठुलो मैले आफूले सिम्पल कन्सेप्टमा गरेको थिएँ र यो गीतको कन्सेप्ट पनि मेरो आफ्नै रहेको छ, तर यसलाई प्रेजेन्टेसनमा उतार्नु चाहिँ अलिकति गाह्रो नै भएको कारणले गर्दाखेरि कविराज दाईसँग चाहिँ सल्लाह गरेर हामी अगाडि बढेका हौँ।
यो गीत कस्तो खालको बनाउनु, जस्तै अलि लेजेन्ड कलाकारहरू पनि देखेँ मैले होइन, पहिलो नायिका भुवन चन्ददेखि लिएर अरू एक दुईजना कलाकार राख्नु भएको छ, वृद्ध आश्रममा गरिएको रहेछ भन्दाखेरि त्यहाँ आमाहरू अथवा बाबाहरू यस्तो खालको मान्छे सुटिङ हो, खास कन्सेप्ट के छ त्यसको?
हजुर, ठ्याक्कै अहिले भने भोलि पर्सि के होला, तर समग्रमा के हो भने तिमी जस्ती राम्री कोही छैन संसारमै, सबै महिलाहरू राम्रो हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर आफूले सकेको काम गर्ने, व्यवसाय गर्ने, समाजसेवा गर्ने लगायत हुन्छ नि, समाजको लागि संस्कारको लागि केही गर्ने महिलाहरू सबै राम्री हुनुहुन्छ र राम्रीहरू नै आमा हुनुहुन्छ भन्ने कन्सेप्टमा हो।
ओके, अब यो गीतले कतिको चुनौती तपाईँलाई मनमा पेलिरहेको छ हुन्छ नि, ओहो यत्रो लोकप्रिय भयो पहिलो गीत, दोस्रो गीत कति होला, त्यसलाई उछिन्न सकिएला नसकिएला, अथवा नसकिए तापनि त्यही छेउछेउमा पुग्न सकिएला, कतिको खुल्दुली भइरहेछ?
हजुर, त्यस्तो केही पनि चुनौती लिएको छैन मैले, इजी छ। हाम्रो मनबिनाको धन ठुलोको रेकर्ड हामीले कहिले पनि नतोडौँ, किन त्यो एउटा हाम्रो इतिहास हो। त्योभन्दा अलिकति कम हामीलाई यो गीतमा सपोर्ट अनि माया पाए पनि हामीलाई पुग्छ। हामीले यसमा पनि अलिकति सोसल इन्फर्मेसन नलेज दिन खोजेका छौँ, त्यति मात्रै उहाँहरूले बुझेर चाहिँ एक लाइक मात्रै हानिदिनु भयो भने पनि हामीलाई पुग्छ।
ओके, जस्तो रूपक सर तपाईँ झापातिरै हुनुहुन्छ, अशोक दर्जीको घरमा कस्तो भइरहेछ अथवा के छ माहौल त्यहाँको?
ओके, मन्दिर
अशोकको घरमा एकदम राम्रै छ पहिलेको भन्दा परिवर्तन, किनकि पहिले भिडियोमा अनेक अनेक होइन हालिराख्नु भएको छ। सो अहिले चाहिँ रक्सी रक्सी पनि खान छोड्नु भएको छ, एकदम राम्रो फेमिलियर हुनुभएको छ।
र केही नजिकै हामी केही गुड न्युज पनि ल्याउनेछौँ हाम्रो अशोकको घरको परिवारको अहिले हामी
हो हो, अशोकको बाबाको बारेमा।
ओके ओके हुन्छ, अहिले सुटिङ चलिरहेको छ, अहिले समय यही नै बिट मारौँ होइन, फेरि पनि पछि कुराकानी गरौँ।
लगाइरहेको छौँ, हामी सुटिङमा अब है।
Thank you.
हस् हस्, thank you so much, thank you.
यतिखेर मसँग खास अशोकको फुपू हुनुहुन्छ, छिमेकीमा घर सँगसँगै छ। हामीले योभन्दा अगाडि कुराकानी गरेको थियौँ, झापाबाटै डाइरेक्ट यहाँ आउनु भएको छ। यो गीतमा उहाँ पनि सायद देखिँदै हुनुहुन्छ। दिदी सुटिङको लागि आउनुभएको थियो?
सुटिङमा आएको। नमस्ते।
ओके, कहिले आउनुभएको थियो?
अस्तिको दिन।
अस्तिको दिन।
हजुर, अस्तिको दिन।
अशोकको यो दोस्रो गीत भनौँ होइन, हुन त गन्तीको हिसाबले तेस्रो गीत हो, अर्को गीत गाइसक्नु भएको थियो। यो अर्को गीत पनि अहिले सुटिङ भइरहेछ, चौरीको चाम्रो छुर्पी। यो चाहिँ खास अलि आफ्नो अग्रज दिदीहरू आमाहरूको लागि समर्पित पनि रहेछ। सुन्दै जाँदाखेरि आनन्द आउने खालको रहेछ। कस्तो खालको भूमिकामा हुनुहुन्छ, के रोल गर्दै हुनुहुन्छ,
एकदम हजुर, मलाई टङ्क नानीले मलाई आउनुहोस् फुपू भन्नुभयो, यो दोस्रो रिलिज हुँदैछ, तपाईँ आइदिनु पर्यो जसरी पनि भन्नुभयो, अनि म आएको।
अनि कहिले फर्किनुहुन्छ अब, अनि कस्तो कस्तो तपाईँले यहाँ खेल्नु पर्दो रहेछ थाहा पाउनुभयो, अहिले के के गर्नुभयो?
मैले केही पनि गरेको छुइनँ, अब सुरुवात हुँदैछ। हजुर, राम्रै अब आएँ, उहाँहरूले बोलाउनु भयो र मलाई एकदम राम्रो खुसी लागिरहेछ, राम्रो भइरहेछ।
अब हजुरलाई केन्द्रित गराउन चाहन्छु, अशोकको घरतिर कस्तो भइरहेछ अहिले उता खास, अनि कसरी बस्नु भएको छ? तपाईँ छिमेकी हुनुहुन्छ, त्यहीँ बिहानदेखि बेलुकासम्म त्यहीँ हेरिरहनुहुन्छ, कस्तो छ अहिले उता?
अहिले राम्रो छ। अशोकको बाबा यहीँ एयरपोर्टमा काम गर्नु आइसक्नुभयो, अनि उसको मम्मीहरू बहिनीहरू मेरो साथमै हुनुहुन्छ, अहिले उतै हुनुहुन्छ, सबै राम्रैसँगले छ अहिले।
अशोकको बुबा एयरपोर्टमा भन्नाले के काम यता गर्नुहुन्छ कि कस्तो?
ड्युटी सुरु भयो, अब ड्युटी सुरु भएको
ए उतैको एयरपोर्टमा कि झापाको?
होइन, यहीँको काठमाडौँको एयरपोर्टमा हुनुहुन्छ।
ए त्यहाँभित्रै काम गर्नुहुन्छ अहिले?
हजुर, आज 4 दिन भयो होला सुरु भएको।
ए भनेपछि अशोकको बुबा अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँकै एयरपोर्टमा काम गर्नुहुन्छ,
हजुर, विमानस्थलमै काम गर्दै हुनुहुन्छ, अब यतै बस्नुहुन्छ।
यतै बस्नुहुन्छ कि उहाँ? ए काम राम्रो काम पाउनु भएछ के अरे, अब त अलि राम्रो होला, अब काम पनि केही गरिसके पछाडि, कमाइ भइसके पछाडि।
राम्रो काम अब चाहिँ एकदम राम्रो हुन्छ होला अब चाहिँ जस्तो लाग्छ मलाई। मलाई मात्रै नभएर सबैले राम्रो हुन्छ भन्ने अब चाहिँ।
अन्तिममा के भन्नुहुन्छ, अशोक बाबुले एकपछि अरू गीत गाउँदैछन्, राम्रो भइरहेछ, सबैले मन पराएका छन्, के भन्न चाहनुहुन्छ?
अशोक बाबुले यत्तिकै, अशोक बाबुले अझै प्रगति राम्रो हासिल गर्दै लैजाओस् भन्छु म। उहाँ अब टङ्क बाबुसँग अशोक नानीको अब यत्तिकै सदा दिनै यत्तिकै प्रगति राम्रो हुँदै जाओस् म भन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। लु धन्यवाद।
यसै गीतको मुख्य नायिका भन्छु म दिदी, चलचित्रमा यसै गीतको नायिका नि भने चलचित्रको नायिका त हुनुभयो, किनकि मेन केन्द्रित यो गीत तपाईँमा छ। नेपालकै नायिका, पहिलो नायिका भन्दै गर्दा आज दिदीसँग यसरी कुराकानी गर्दै पाउँदा र अशोक जो नवप्रतिभा यति राम्रो स्वर भएका भाइ बाबु नाति पनाति तपाईँको त के पर्छ होइन, कस्तो लाग्यो दिदी गीत?
नाति भने हुन्छ के फरक, राम्रो छ, नयाँ किसिमको छ क्या। अहिलेसम्म आएको यो राष्ट्रिय गानामा अरू किसिम भन्दा यो धेरै अलग छ, धेरै फरक छ।
कोही छैन संसारमा तिमी जस्तो राम्री, कोही छैन संसारमा त आमालाई समर्पित गरेको छ। यहाँ आज धेरै आमाहरू हुनुहुँदो रहेछ, यही ठाउँमा आउनुभएको रहेछ। गीतको शब्दहरू सुन्दै जाँदा दिदीलाई कस्तो लागिरहेछ?
बडो खुसी लाग्यो मलाई, यस्तो होला भन्ने थिएन। मलाई चाहिँ अब फोन आयो, यस्तो एउटा गर्नु पऱ्यो भन्यो, तर राम्रो रहेछ। मलाई मात्रै समेटेको छैन, अब धेरै जस्तो अलिकति सिनियर सिनियर उयोहरूलाई यसमा जुन काम गर्ने नेपालको लागि जसले योगदान गरे त्यसको लागि, त्यसको निम्ति मात्रै चाहिँ हो, मेरो मात्रै होइन, सबैको छ।
सबै आमाहरूको लागि अथवा सबै महिलाहरूको लागि पनि प्रतिनिधित्व गरेर तपाईँले गरिदिनु भएको मात्रै हो आज, धेरैका लागि यहाँ बनिएको छ होइन।
हस्, thank you, धन्यवाद। हजुर हजुर,
दिदी यसरी चलचित्रमा काम गर्दै जाँदा, म्युजिक भिडियोहरूमा काम गर्दै जाँदा होइन, कतिपय देशभक्ति गीतहरू छन्, कति माया प्रेमका गीतहरू छन्, दिदीलाई ठ्याक्कै पनि देशभक्ति गीतहरूमा नाच्दै गर्दा कस्तो खालको मनमा भावहरू उत्पन्न हुन्छ?
मैले यस्तो म्युजिक भिडियोमा देशभक्ति फिल्ममा मात्रै गरेको छु क्या, मैले अरूमा चाहिँ गरेको छैन। यो देशभक्तिमा चलचित्र छ, अनि त्यही भएको हुनाले यस्तोमा गर्न मलाई मन पनि लाग्छ यो देशभक्तिहरूमा है।
चलचित्र बरु बढी छन्,
अरूमा बोलाएको थिएँ तर खोइ अलि इन्ट्रेस्ट लागेन अनि गर्नलाई।
बोलाउनु त धेरैले बोलाउँछन्, आमाकै हिसाबले बोलाउन, आमाकै बनाउन बोलाउन, तर त्यसमा पनि आमाकै रोल त हो हुन त।
बोलाउँछन् हजुर। हजुर, अब
दिदीलाई खास अब के अब देशभक्ति भक्ति गीतहरू मात्रै गरौँ भन्ने लागेको?
होइन, अहिले त म अब फिल्ममा नि काम गर्दैछु होइन। आजभन्दा 2-3 वर्ष, 1.5 वर्ष 2 वर्ष अगाडि मैले अब प्रेम गीत टूमा गरिरहेको छु, अहिले युट्युबमा आइरहेछ। अनि अस्ति मेरी मामुमा पनि एउटा सानो रोल गरेँ भने त्यस्तो आइरहन्छ। अहिले मैले आफ्नै फिल्म बनाइरहेको छु, अहिले आफूले फिल्म बनाइरहेको छु, साइनो भन्ने फिल्म अहिले फ्लोरमा गइरहेछ।
केही समय अगाडि घोषणा पनि गर्नुभएको थियो, अहिले फ्लोरमा छ।
होइन, अहिले सुटिङ भइरहेछ, बुधामाधव सुटिङ भइरहेछ।
अब फिल्मको नायिका हुँदै अब निर्मात्रीमा आउँदै गर्दा के छ, अब पछिल्लो समयको हल्ला सुन्नुभएको छ होला अथवा बिजनेस हेर्नु भएको छ होला, फिल्म 90% फिल्म त फ्लपै हुन्छन् अथवा बिजनेस गर्न सक्दैनन्, दिदीले फेरि युवा आँट्नुभयो, अब यही हो मेरो जिन्दगी, अब जसरी नै यहीँसम्म आइसक्यो समर्पित गर्दै जे हुन्छ हुन्छ भनेर लाग्नु भएको थियो।
होइन, त्यो होइन कि अब मैले फिल्म बनाउँछु भन्ने चाहिँ मेरो उनी मनमै थिएन, तर सबै कुरा चाहिँ भगवान्ले दिन दिएछ, जुरायो भने फिल्म बन्ने भने ल बनाऊ भने बनाऊ भने भन्ने कुरामा जुरायो हो। मलाई थाहा छ किनकि धेरै जसो मान्छे अहिले चाहिँ सिचुएसन धेरै जसो फिल्महरू फ्लप भइरहेछन्, मान्छेहरू कमाएको छैन भन्छन् है, कोही कमाएको नि छ फिल्मले। तर मलाई यो फिल्म एउटा फिल्म बनाउँछु म, राम्रै फिल्म बनाउँछु, श्रोताहरूलाई चाहिँ एउटा चिनो जस्तो साइनो एउटा गर्छु म। त्यो भएको हुनाले मलाई यो फिल्म फ्लप भयो, यो फिल्म चलेन, यसबाट आम्दानी भएन भन्ने कुरा अलिक मलाई डर छैन। छैन,
राम्रो बनाउँछु दर्शकका लागि, जति दर्शक जानुहुन्छ उहाँहरूले राम्रो भन्नुहुन्छ, त्यति हो।
हजुर बनाउँछु त्यति हो मलाई। हजुर,
यो पहिलाकै नाम लिएर पनि बनाउनु भएछ साइनो,
यो साइनो भने चाहिँ कस्तो भने हामीले 10 वर्ष 20 वर्षपछि हामीले लिन पाउँछौँ कि साइनो। अनि मैले चाहिँ विकास बोर्डमा गएर अनि ऊ गरेर मैले सबै आफ्नो
यो नामले कसरी छोयो दिदी, यो पनि थोरै?
यो कथा भयो। हामी एक वर्ष अगाडि हामी कथामा बसिरहेको थियौँ, अनि कथामा बस्दाखेरि दुईवटा नाम चाहिँ अलिकति कथालाई मिल्यो, एउटा नाता, एउटा चाहिँ साइनो। कुन चाहिँ राम्रो भन्दाखेरि ल साइनो नै राम्रो छ भन्दाखेरि हामीहरूको डिस्कसमा त्यो पऱ्यो।
ओके, कथाले जुन मागेको थियो नाम त्यो गरी। ओके, अब यही एकछिन सुटिङमा फेरि केन्द्रित भएँ दिदी।
हजुर हजुर,
योभन्दा अगाडि यो बाबुको अथवा अशोक दर्जी अनि टङ्क बुढाथोकीको गीत हेर्नुभएको थियो मन बिनाको धन ठुलो भन्ने?
मैले हेरेको थिएँ, बडो राम्रो भनेर मान्छे बच्चाको, मैले त बच्चालाई देखाएको थिइनँ क्या, तर आजदेखि आफू सँगसँगै बस्दादेखि बडो
ए प्रत्यक्ष आज देख्नुभयो। खास उसको स्वरलाई थोरै कस्तो तपाईँको हिसाबमा कसरी हेर्नुहुन्छ?
बडो होइन, मतलब उसको स्वर कस्तो छ भने खुल्ला किसिम खल्लो जान्छ क्या। उसको स्वरमा कुनै किसिमको भित्र त्यो आवाजमा कुनै रोकावट छैन क्या, सिधा गरा गरेर सुर जान्छ, त्यो स्वर राम्रो छ उसको। यस्तै किसिमले गऱ्यो भने स्वर उसको राम्रो हुन्छ भन्छ।
ओके, अन्तिममा केही भनिदिनुहोस् तपाईँको चलचित्रको विषयमा पनि थोरै भनिदिनु दर्शकलाई अरू।
चलचित्रको विषयमा भन्छु, मैले साइनो फिल्म लिएर आउँदैछु। अब अहिले भर्खर आजसम्म भोलिसम्म 40% जति सिद्धियो फिल्म, अहिले पनि सुटिङ भइरहेछ। अब मैले चाहिँ अब दर्शकहरूलाई त्यही भन्छु कि नयाँ किसिमको टेस्ट लिएर आउँदैछु, यहाँहरूलाई नयाँ स्वाद लिएर आउँदैछु, साइनो लिएर आउँदैछु, साइनो जोड्न आउँदैछु। अब यहाँहरूले दर्शकहरूले चाहिँ फिल्म नेपाली फिल्म हेरिदिनु पर्यो। यहाँहरूले फिल्म हेरिदिनु भयो भने त हामी फेरि हाम्रो धरोसास हुन्छौँ। त्यस कारणले गर्दामा साइनो फिल्म प्लिज हेरिदिनुहोस्। अब अहिले मतलब नेक्स्ट इयर सायद वैशाखतिर हाम्रो अहिलेसम्म थाहा भएन कहिले चाहिँ गर्ने रिलिज गर्ने भन्ने कुरा चाहिँ, त्यो चाहिँ मेरो साइनो फिल्म चाहिँ जरुरी हेरिदिनु होला।
हस्, thank you so much.
हस्, धन्यवाद।